होलीको उल्लासमा विदेशी पर्यटक पनि सहभागी। काठमाडौँ उपत्यकावासी होलीमा रमाउँदा मुख्य बजार दिनभर बन्द। बैंक तथा वित्तीय संस्थामा साधारण बचतको रकम कल डिपोजिटमा स्थानान्तरण। साधारण बचतमा 5 अर्बले कमी आउँदा कल डिपोजिट 13 अर्ब बढ्यो। र पर्यटकीय सिजन सुरु भएसँगै होटलहरूको अकुपेन्सी 60% पुग्यो। यो वर्ष 8,50,000 पर्यटकले नेपाल भ्रमण गर्ने अनुमान। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विदेशी पर्यटकहरूले आपसमा रङ दलेर होली पर्व मनाएका छन्। नेपाल घुम्न आएका पर्यटकहरूले आइतबार काठमाडौँको ठमेल, बसन्तपुर लगायतका क्षेत्रमा आपसमा रङ दलेर होली पर्व मनाएका हुन्। नेपालीहरूले आपसमा रङ दलेर होली मनाएको देखेपछि पर्यटक पनि होलीमा लोभिएका हुन्। पर्यटकहरूलाई उनीहरू बसेका होटलहरूले नै होली मनाउन प्रोत्साहित गरेका छन्। रङ दलेका युवा युवतीको भिड देखेपछि पर्यटकहरू पनि आफू बसेको होटलबाट निस्किएर भिडमा समावेश भएका छन्। होलीमा रङको अत्याधिक प्रयोग भएको छ। पानीको प्रयोग घट्दै गएका कारण पनि रङको प्रयोग बढेको हो। होलीमा कति रकमको रङ खपत हुने गरेको छ भन्ने विवरण भने कुनै निकायले पनि राखेका छैनन्। सरकारले सार्वजनिक बिदा दिएका कारण तथा बालकदेखि वृद्धसम्म होलीमा रमाएका कारण आइतबार काठमाडौँका मुख्य बजार बन्द रहे भने भाडाका सवारी साधन पनि निकै कम चले। बैंक तथा वित्तीय संस्थाहरूले बचत खाताको रकम कल एकाउन्टमा स्थानान्तरण गरेको पाइएको छ। बैंकहरूले तरलताको समस्या समाधानका लागि बचत खाताको रकम कल एकाउन्टमा स्थानान्तरण गरेका हुन्। बचतको भन्दा कल एकाउन्टको ब्याजदर धेरै भएपछि बचतकर्ताले एक संस्थाको बचत खातामा रहेको रकम अर्को संस्थामा कल एकाउन्टमा राख्ने गर्दा कल डिपोजिट बढेको हो। साधारण बचत खातामा ब्याजदर नबढेको अवस्थामा बचतकर्ताहरू धेरै ब्याजदरका लागि कल डिपोजिटमा आकर्षित हुनु स्वाभाविक भएको बैंकरहरूले बताएका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार विगत 6 महिनामा बैंक तथा वित्तीय संस्थामा बचत खाताको निक्षेप घटेको छ भने कल एकाउन्टको निक्षेप 3% बढेको छ। बैंक तथा वित्तीय संस्थाले चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा बचत खातामा 9 खर्ब 9 अर्ब 44 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेका छन्। यो निक्षेप गत आवको पुस मसान्तसम्मको तुलनामा करिब 5 अर्बले कम हो। गत आवको पुस मसान्तसम्ममा बैंकहरूले 9 खर्ब 14 अर्ब 73 करोड रुपैयाँ बचत सङ्कलन गरेका थिए। ब्याजदरको लोभमा बैंक तथा वित्तीय संस्था र निक्षेपकर्ताले बचतको रकम कल एकाउन्टमा सार्न थालेपछि कल एकाउन्टमा रहेको रकम बढेर 4 खर्ब 25 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। यो रकम गत आर्थिक वर्षको पुस मसान्तसम्मको तुलनामा 13 अर्ब बढी हो। गत आर्थिक वर्षको यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको कल एकाउन्टमा 4 खर्ब 12 अर्ब 24 करोड रुपैयाँ थियो। कल निक्षेपमा बैंकहरूले बढी ध्यान दिन थालेपछि नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको मध्यावधि समीक्षा मार्फत कडाई गरेको छ। केन्द्रीय बैंकले बचतको भन्दा कल डिपोजिटको ब्याज धेरै हुन नहुने व्यवस्था गरेपछि यो स्थितिमा क्रमिक सुधार आउने विश्वास गरिएको छ। पर्यटकीय सिजनको सुरुवातसँगै होटलहरूमा अकुपेन्सी बढेको छ। पर्यटकीय सिजनको सुरुवातमै होटलको अकुपेन्सी 60% पुगेको व्यवसायीहरूले बताएका छन्। अकुपेन्सी बढेसँगै होटल व्यवसायीहरू उत्साही भएका छन्। गत वर्ष यो समयमा होटलको अकुपेन्सी 50% थियो। पर्वतारोहण तथा ट्रेकिङ सिजन सुरु हुने क्रममा रहेकाले पर्यटक आउने क्रम सुरु भएको छ। होटलहरूको अहिलेको अकुपेन्सी तथा पर्यटकहरूको आगमन दरले सन् 2017मा 8,50,000 पर्यटक नेपाल आउने देखिएको व्यवसायीहरूले बताएका छन्। सन् 2016मा 7,53,000 पर्यटकले नेपाल भ्रमण गरेका थिए। यो सङ्ख्या सन् 2015को तुलनामा 40%ले बढी हो। भूकम्प तथा नाकाबन्दीका कारण पर्यटकको आगमनमा आएको गिरावटले यो वर्ष निरन्तरता नपाउनेमा व्यवसायी ढुक्क छन्। व्यवसायीहरूले होटलको अकुपेन्सी 72% पुग्ने दावी गरेका छन्। नेपालका होटलहरूसँग 15 लाख पर्यटकलाई सेवा दिन सक्ने क्षमता छ। होटलहरूको सङ्ख्या अझै थपिने क्रममा रहेकाले पर्यटकको आगमन बढाउन स्रोत मुलुकहरूमा सिधा हवाई उडान गरिनुपर्ने होटल एसोसिएसन नेपालले जनाएको छ। व्यवसायीहरूले खास गरी चीनका ठूला सहरहरूमा सिधा उडान गरिनुपर्ने र त्यसो भए होटलहरूले पर्यटकको अभाव भयो भनेर आफ्ना कोठा खाली राख्नु नपर्ने बताएका छन्। अबको 2.5 वर्षमा 10वटा 5 तारे होटल थपिँदैछन्। निर्माणको चरणमा रहेका 3 तारे र 4 तारे होटलको सङ्ख्या पनि 2 दर्जनभन्दा बढी छ। होटलको अकुपेन्सी बढेसँगै व्यवसायीहरूले यो वर्ष आरोहणमा जाने पर्यटकको सङ्ख्या बढ्ने अनुमान गरेका छन्। नेपाल पर्वतारोहण सङ्घले गत वर्षको तुलनामा दोब्बर बढी पर्यटकले हिमाल आरोहण गर्ने बताएको छ।
सरकारले कानुन कमजोर भएका कारण बजार अनुगमन प्रभावकारी हुन नसकेको बताएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले म्याद गुज्रेका तथा अखाद्य वस्तु उत्पादन र बिक्री वितरण गर्नेमाथि कडा कारबाहीको कानुनी व्यवस्था नहुँदा व्यापारीको दादागिरी बढेको र उपभोक्ताले मार सहनु परेको बताएको छ। विभागका महानिर्देशक गोकुल प्रसाद धितालले गुणस्तरहीन खाद्यवस्तु उत्पादन तथा बिक्री वितरण गर्नेलाई कारबाहीको दायरामा ल्याउन उपभोक्ता संरक्षण ऐन 2054मा संशोधन गर्न अनिवार्य रहेको बताउनुभयो। संविधानको भावनालाई सम्बोधन गर्न नसक्ने भएकाले पनि उपभोक्ता संरक्षण ऐनमा संशोधन आवश्यक रहेको विभागको भनाइ छ। महानिर्देशक धितालले गुणस्तरमा खेलवाड गरेर तथा म्याद गुज्रेका वस्तु बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने क्रमलाई निरुत्साहित गर्न बजार अनुगमन टोलीलाई जरिवानाको अधिकार दिनुपर्ने बताउनुभयो।
उनीहरूले करोडौँको चिजमा चाहिँ मिसावट गर्छन् भनेदेखि लाख रुपियाँ जरिवाना नगरेर हुन्छ त? तिर्दैनन् भनेदेखि हामी चाहिँ त्यो जरिवाना सहित अदालतमा मुद्दा दायर गर्छौँ र सरकारी बाँकी सरह चाहिँ असुल उपरको लागि हामी कारवाही गर्छौँ। अब जुन ठाउँमा चाहिँ कानुन कडा हुँदैन भनेदेखि चाहिँ त्यहाँ चाहिँ नेग्लिजेन्स पनि हुन्छ भन्ने हिसाब किताबमा हो। र अब अहिले हामीले दुई चारवटा कुराहरू राखेका छौँ। अहिले बजार अनुगमन किन प्रभावकारी भएन भन्दाखेरि कानुनको चाहिँ अभाव भयो। हामीलाई संविधानले मौलिक हकमा उपभोक्ताको अधिकारको ग्यारेन्टी गरिसकेको छ। यो मौलिक हक अधिकारमा चाहिँ यो कसैले कसैलाई ठग्न पाइँदैन, नाजायज फाइदा लिन पाइँदैन भन्ने कुरो संविधानले ग्यारेन्टी गरिसकेको अवस्था छ। हाम्रो ऐन कानुन भने 54 साल 56 सालमा बनेका नियम कानुनहरू छन्। त्यो नियम कानुनले अब हाम्रो यो संवैधानिक स्पिरिटलाई सम्बोधन गर्न सकेन। अब यसलाई परिमार्जन गर्नु पर्यो।
विभागको सुझाव अनुसार आपूर्ति मन्त्रालयले कैफियत भएका वस्तु बिक्री गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने क्रम रोक्न बजार अनुगमन टोलीलाई 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना असुल गर्ने अधिकार दिन प्रस्ताव गरेको छ। मन्त्रालयले अनुगमन टोलीलाई कैफियत भएका सामान बेच्नेलाई थुनामा राख्ने तथा धरौटी लिने अधिकार सहित उपभोक्ता संरक्षण ऐन 2054को संशोधनको मस्यौदा तयार पारेको छ।
अब बजारमा चाहिँ टोलीहरू चाहिँ गयो अनुगमन गर्न, कारवाही चाहिँ गरेन, त्यसलाई चाहिँ जरिवाना गर्ने पनि अधिकार छैन टोलीलाई, अनि तारिखमा राख्ने पनि चाहिँ अधिकार छैन, 2 दिन ल्याएर थुन्ने अधिकार पनि कानुनले त्यो अनुगमन टोली या त्यो विभागलाई दिएको छैन। अनि कारवाही कडा कसरी हुन्छ त? कानुन त चाहियो नि त। हो, त्यसैले गर्दाखेरि यी व्यवस्था सहितको परिमार्जन आएको छ। अन the spot जरिवाना, थुनछेक गर्ने चाहिँ अधिकार, तारिखमा राख्न सक्ने अधिकार होइन, अनि चाहिँ यो धरौटी लिन सक्ने अधिकार हामीलाई चाहियो भनेर हामीले माग गरेको हो र त्यही अनुसार अहिले मस्यौदा बनेको छ।
मस्यौदामा आफूले खरिद गरेका वस्तुको मूल्य र गुणस्तर चित्त नबुझे उपभोक्ताले 7 दिनभित्रमा फिर्ता गर्न पाउने व्यवस्था गर्न प्रस्ताव गरिएको छ। उपभोक्ताको अधिकार सुरक्षित गर्नका लागि देशका सबै जिल्लामा उपभोक्ता इजलास गठन गर्न पनि मस्यौदामा प्रस्ताव गरिएको छ। मस्यौदा अहिले छलफलको क्रममा छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। होलीको उल्लासमा विदेशी पर्यटक पनि सहभागी। काठमाडौँ उपत्यकावासी होलीमा रमाउँदा मुख्य बजार दिनभर बन्द। बैंक तथा वित्तीय संस्थामा साधारण बचतको रकम कल डिपोजिटमा स्थानान्तरण। साधारण बचतमा 5 अर्बले कमी आउँदा कल डिपोजिट 13 अर्ब बढ्यो। र पर्यटकीय सिजन सुरु भएसँगै होटलहरूको अकुपेन्सी 60% पुग्यो। यो वर्ष 8,50,000 पर्यटकले नेपाल भ्रमण गर्ने अनुमान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।